बाई मिस्टेकले अब सबैबाट मिस्टेक भइहाल्छ, सानतिनो मिस्टेकहरूलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ होइन। तथानाम त्यसरी गाली चाहिँ नगरौँ होइन, बिचरा यार। Hello guys, welcome to my YouTube channel, it's me Suman. तपाईँहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला। अनि मेरो छोटो मिठो भ्लगमा होइन तपाईँहरू सबैजनालाई विनम्रका साथ होइन स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले गोप्रोको लागि केस किनेको छु होइन, दराजबाट मैले अर्डर गरेको थिएँ, अनलाइन अर्डर। अनि यही सँगै यही भर्खरै त्यही लिएर आउँदैछु होइन। अनि आज चाहिँ अचम्मै भयो कि होइन, एउटा सिस्टर हुनुहुँदो रहेछ, उहाँले पनि अनलाइन अर्डर गर्नुभएको रहेछ है। अनि उहाँको चाहिँ खोइ के भयो कुरा थाहा भएन होइन, पुरा त्यो राइडरलाई चाहिँ नराम्रो तरिकाले गाली गर्यो है बिचरा। अब उसको त गल्ती छैन जस्तो लाग्छ मलाई राइडरको चाहिँ। अब त्यो अनलाइनमा जस्तो सामान हाल्थ्यो होइन, त्यही सामान बोकेर ल्याउने हो उहाँले होइन, कोडको आधारमा दिने हो। त्यो दिदीको चाहिँ के भयो थाहा भएन होइन, पुरा एक्सचेन्ज भयो कि सामानै अर्को पऱ्यो कि के पऱ्यो, पुरा गाली गरेर आएको रहेछ उहाँलाई होइन। तथानाम त्यसरी गाली चाहिँ नगरौँ होइन, बिचरा यार कर्मचारी हो नि त ऊ त होइन, सामान उसले प्याक गर्ने होइन, तपाईँले जस्तो अर्डर अनलाइनमा अर्डर गर्नुहुन्छ त्यही हिसाबको सामान आउने हो है। त्यही भएर अनलाइन राइडरहरूलाई गाली गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले सोच्नुपर्ने हुन्छ, बिचरा यार यत्रो घाममा यार हाम्रो घरसम्म त्यत्रो सामान ल्याइदिरहेको हुन्छ होइन, अझै पनि उहाँहरूलाई नै गाली गरेर त भएन नि त। अनि फेरि यस्तो रहेछ कि त्यसको रुल्सै त्यस्तो हुँदो रहेछ होइन, जुन सामान उहाँले यहाँ लिएर आउनुभयो त्यो सामान चाहिँ फेरि फिर्ता लान नमिल्ने रहेछ क्या उहाँहरूले। अनि त्यो दिदीले चाहिँ त्यो लिएर जाऊ भनेर गाली गरेर आएको रहेछ होइन, अनि त्यो दाइले चाहिँ फेरि लानै मानिरहेको छैन के, त्यसले गर्दाखेरि नि अलिकति ढिलो भयो है। अब बिचरा यार काम गरेर खाने मान्छेलाई यार काम गरेर खान नै नदिला जसरी गाली गरेर राख्नु भएको थियो क्या त्यो उहाँले चाहिँ होइन। अब सबैलाई गाली गरेर नि त हुँदैन नि है, सम्झाउन नि सकिन्थ्यो। उहाँले अब अनलाइन अर्डर गरेको हो बिचरा, उहाँलाई त जस्तो सामान पऱ्यो त्यही ल्याइदिएको हो होइन। ल ठिक छ है, तपाईँहरूले चाहिँ त्यसरी गाली नगरिदिनु होला होइन। कहिलेकाहीँ सामान के भन्छ एक्सचेन्ज भएर आइदिन्छ क्या, अब एउटा अर्डरमा होइन एउटा पर्दिन नि सक्छ कहिलेकाहीँ होइन। अब त्यो बाई मिस्टेकले अब सबैबाट मिस्टेक भइहाल्छ, सानतिनो मिस्टेकहरूलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ होइन। अब त्यो पनि एकदमै अर्जेन्ट त होइन होला, सामान हो कि न धेरै नै अर्जेन्ट भएको हुनाले चाहिँ त्यसरी गाली गर्नुभएको उहाँले थाहा भएन, त्यो चाहिँ फिर्तै लिएर जानु भनेर फालिदियो होइन। अब बिचरा त्यो राइडर चाहिँ हेरेर बसेको बसेको बिचरा, उहाँले चाहिँ अब फेरि त्यो टिपेर लान नमिल्ने रहेछ होइन। अब म चाहिँ भएको भए चाहिँ बरु टिपेर लान्थेँ होइन, मेरो घरमै राखिदिन्थेँ क्या। अब त्यसरी गरे पछाडि त होइन, त्यस्तो चाहिँ गर्नु भएन। अनि मैले किनेको चाहिँ है आज चाहिँ के भयो भन्दाखेरि त्यो एउटा युलान्जीको G9.4 किनेँ होइन मैले। अनि यो चाहिँ एकदम कम्फोर्ट लाग्यो क्या मलाई चाहिँ, एकदम राम्रो लाग्यो है, एकदम पोर्टेबल पनि छ होइन। यो हिरो 10को लागि चाहिँ एकदमै खतरै लाग्यो मलाई चाहिँ यो। अनि आज त्यो सँगसँगै मैले चाहिँ सी टाइप 2 होइन 3.5 एमएमको एउटा अडियो केबल लिएको थिएँ, त्यसले नि गोप्रोसँग काम गर्छ भनेर भनेको थियो होइन। अनि त्यही भएर त्यहाँ गएर हेरेँ, त्यहाँ रेकर्ड गर्दाखेरि त रेकर्ड भइदिरहेको के, कस्तो यार साइको भइदिरहेको म पनि होइन। सेटिङमा गएर हेर्नुपर्ने, सेटिङमा चाहिँ हेरिएन होइन। पछि मैले भिडियो बनाएँ है। अब त्यो सी टाइपबाट हुँदा हुँदा कहाँ हुनु यार, त्यो सी टाइपले काम नगर्ने रहेछ होइन। बेकारमा तपाईँहरूले चाहिँ त्यो गर्दै हुनुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ त्यो चाहिँ नकिन्नु होला है। बरु सिधै गोप्रोबाट जेन्युन आउने एउटा माइक एडप्टर हुन्छ होइन, हो त्यो माइक एडप्टरै किन्नु होला सकेसम्म है।
अब महँगो छ होइन, किन्न गाह्रो छ है, महँगो छ होइन, किन्न अलि गाह्रै छ के। मलाई पनि होइन एकदम इच्छुक लागिरहेको छ, सायद म चाँडै किन्छु होला। त्यो भयो भने चाहिँ हाम्रो अडियो चाहिँ बुस्ट हुँदो रहेछ होइन। मैले चाहिँ हिजो अस्तिदेखि कस्तो लाटा भएर होइन भिडियो बनाइरहेको रहेछु के, आज आएर थाहा भयो के त्यो यस्तो हुँदो रहेछ कि त्यो सी टाइपमा होइन 3.5 mm को केबल हालिसके पछाडि हामीले माइकको जोडिसके पछाडि होइन टाढा गएर बोल्नुपर्ने रहेछ के। कस्तो साइको के, म चाहिँ त्यही नजिक बसेर बोलेर हेरेँ होइन हामीले चाहिँ टेस्टिङ चाहिँ। अब त्यो टेस्टिङ गर्दाखेरि त ल यार त्यहाँ त रेकर्ड भइरहेको थियो होइन, त्यो गोप्रो आफ्नै माइकले गरिरहेको रहेछ के। त्यही भएर होइन यो सी टाइप 2 होइन 3.5 mm को केबलले पनि हुन्छ भनेर भन्नेहरूलाई चाहिँ होइन ड्याङ्ग ठोक्रे हुन्छ यार गोली। अब आज मैले किनेको दुईवटा छ होइन, दुईवटा बक्स छ मसँग, तपाईँहरूलाई म अहिले देखाउँछु है कतै रोकेर कस्तो छ के छ होइन, प्राइसिङ पनि भनिदिन्छु म होइन। मैले चाहिँ अनलाइन गरेको हो होइन। कता रोकेर देखाउँ, म यहीँतिर रोकेर देखाउँछु है, यहाँ अगाडितिर त्यो सी टाइप केबल पनि देखाइदिन्छु होइन। त्यो चाहिँ अभियसली त्यो चाहिँ नकिन्नु नै है, पैसा बेकारमा खेर जान्छ, मेरो पनि खेर गयो है। त्यसले काम गर्छ भनेर होइन, त्यसले काम गर्ने भयो त अनि त्यत्रो एडप्टर होइन के किनिराख्नु होइन, माइक एडप्टर भनेर होइन त्यो किनेर टेस्ट गरेको होइन। त्यो पसलमा चाहिँ काम गरिदिरह यार, बाहिर आएर चाहिँ कामै नगरिदिरहेको अब यस्तो साइको यार। खोइ त ठाउँ यसो रोकेर होइन त्यो देखाउँ भनेको है। ऐसे यहाँतिर अलि मजाले रोकेर बस्ने ठाउँ होइन। आजभोलि जाडो छ, यसो घाम खोजेको घामै भेटेन यार, अलि अगाडि भेटिन्छ होला होइन, अगाडि रोकेर म देखाउँछु तपाईँहरूलाई। अनलाइन अर्डर गर्दाखेरि चाहिँ अलिक केयरफुल भएर गर्नु होला है, अलि आफूले पहिला सुरुमै सावधान भएर होइन, बेकारमा मान्छेलाई गाली गर्नुभन्दा। हो यतैतिर ठाउँ बेस्ट रहेछ है, यहीँतिर म देखाउँछु होइन तपाईँहरूलाई। ब्यागमा छ, मेरो ब्यागमा चाहिँ आज ल्यापटप पनि छ होइन, त्यही भएर अलिक अरूको छ। यहाँ दुईवटै यहीँ छ होइन, यही बक्सभित्र हालेर हिँडेको थिएँ। यो चाहिँ टाइप सी टु 3.5 mm केबल हो होइन, यो अडियो केबल हो। यसले चाहिँ गोप्रोमा फिटिकै काम गर्दैन होइन, यो चाहिँ कसैले नकिने नै हुन्छ है। मैले पनि अलि महँगै हालेर होइन किनेको थिएँ। यो मोबाइलको लागि चाहिँ अभियसली काम गर्छ होला, तर क्यामेराको लागि चाहिँ यो काम गर्दैन है, बेकारमा पैसा खर्च नगर्नु। अर्को भनेको यो लिएँ होइन मैले चाहिँ, यो चाहिँ लास्टै मन पऱ्यो मलाई होइन, राम्रो पनि छ, एकदम सजिलो पनि हुँदो रहेछ होइन। क्यामेरालाई नै माथि उचालिदिँदो रहेछ, अनि सिधै स्क्रिनमा यहीँ हेलमेटमा यसको क्यामेराको स्क्रिन हेर्न पनि सजिलो हुन्छ है, कति रेकर्ड भएको छ अब छैन होइन। अब यही दुइटा हो आज मैले लिएको भनेको चाहिँ होइन। अब यसलाई फेरि प्याक गरिदिउँ है, मैले देखाइसकेँ होइन। तपाईँहरूलाई मन पऱ्यो भने होइन यो चाहिँ किन्नु, गोप्रोको लागि सबसे बेस्ट लाग्यो मलाई चाहिँ यो ल्यान्जीको होइन। अब यहाँबाट म आफ्नो बाटोतर्फ लाग्छु है। अब मैले तपाईँहरूलाई यो सामानहरू चाहिँ देखाएँ होइन। अब यसको प्राइसिङको कुरा गरौँ है। प्राइस चाहिँ मैले अनलाइनै अर्डर गरेको थिएँ होइन, एउटा चाहिँ अफलाइन हो, त्यो टाइप सीवाला चाहिँ मैले अफलाइनमै गएर किनेको होइन। गोप्रो पनि लिएर गएको थियो, अनि गोप्रो जोडेरै होइन पुरा महाकडक्स इयरफोनै जोडेर हेरिदिएँ के, तर पनि कामै कस्तो साइको होइन। त्यतिखेर चाहिँ काम गरे जस्तो लाग्थ्यो, तर त्यो गोप्रो आफ्नै माइकले नै काम गरिरहेको रहेछ क्या। तर केही छैन होइन, त्यो चाहिँ नकिन्नु, म त फस्यो फस्यो, तपाईँहरू चाहिँ नफस्नु होइन। अर्को भनेको चाहिँ G9 युलान्जीको G9.4 चाहिँ मैले होइन अनलाइनै अर्डर गरेको थियो। त्यो चाहिँ लगभग मलाई 1500 पर्न गयो होइन। 1500मै मैले अनलाइन लिएँ, अलिकति सामानहरू धेरै लिइसके पछाडि होइन, अलिकति उयो पनि पाइन्छ, डिस्काउन्ट पनि पाइन्छ होइन। त्यही डिस्काउन्टमै किनेँ मैले चाहिँ, नत्र 1900 जति भनिरहेको थियो होइन। टिप्स सिप्स यताउति दिएर मैले 1500मा लिएँ है। हस्, आजको लागि यति नै होइन। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ होला। यदि मन पऱ्यो भने चाहिँ मेरो युट्युब च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला है। हस्, बाई बाई।